श्रद्धेय नगर प्रमुख फणेन्द्र प्रसाद शर्माज्यूलाई म प्रमुख अतिथिको रूपमा अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। होटल तथा रेस्टुरेन्ट व्यवसायी सङ्घ लुम्बिनी प्रदेश सदस्य गीता गौलीज्यूलाई म विशिष्ट अतिथिको रूपमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको रूपमा नेपाली काङ्ग्रेस सैनामैना नगर सभापति रणबहादुर खनालज्यूलाई म अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका नगर अध्यक्ष मानबहादुर महतज्यूलाई म अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी संस्था प्रमुख संरक्षक धोनीराज नेउपानेज्यूलाई म अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी संस्थाका संस्थापक अध्यक्ष नारायण खरेलज्यूलाई म अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी संस्थाका लेखा संयोजक हिरालाल पन्थीज्यूलाई अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। उद्योग वाणिज्य सङ्घ सैनामैनाका अध्यक्ष प्रेमबहादुर खड्काज्यूलाई म अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी उपभोक्ता हित संरक्षण मञ्च सैनामैनाका अध्यक्ष या प्रतिनिधि अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी संस्थाका सल्लाहकार श्यामप्रसाद अधिकारीज्यूलाई म अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी संस्थाका सल्लाहकार खिमानन्द खरेलज्यूलाई म अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी संस्थाका सल्लाहकार मणिराज घिमिरेज्यूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी संस्थाका सल्लाहकार कमल कुमार प्रधानज्यूलाई म अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। पर्यटन विज्ञ श्रीप्रसाद भट्टराईज्यूलाई म अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। रूपा गा दिदीलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी संस्थाका प्रशासन सचिव भीमलाल जैसीज्यूलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी वार्ड नम्बर 3 का वडा अध्यक्ष तामबहादुर पूर्जाज्यूलाई म अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। तमबहादुर पूर्जाज्यूलाई। संस्थाका वरिष्ठ उपाध्यक्ष माया केसीज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
तर्फदेखि र मेरो व्यक्तिगत तर्फदेखि हजुरहरूलाई सम्पूर्णलाई स्वागत छ भन्दै मेरो यही छोटो स्वागत मन्तव्य अन्त्य गर्छु। धन्यवाद।
उद्घाटन गर्ने हाम्रो कार्यक्रम रहेको छ र प्रमुख अतिथि, अतिथिज्यूहरू र अध्यक्षज्यूहरूलाई म को लागि वाचन गर्नको लागि म अध्यक्षज्यूलाई चाहिँ हार्दिक अनुरोध गर्दछु।
म यस संस्थाले अगाडि सारेका भावी योजनाहरूलाई म यहाँ प्रस्तुत गर्न गइरहेको छु। आन्तरिक तथा बाह्य पर्यटकलाई केही दिन सैनामैनामा घुमाउने वातावरण बनाउन सके मात्र पनि हाम्रो क्षेत्रको आर्थिक उन्नति हुन सक्छ भन्ने मान्यतामा यसै क्षेत्रको श्रम शक्तिलाई सक्षम र उत्पादनमूलक बनाउन युवा एवं सृजनशील ऊर्जालाई आधुनिक विकासको प्रणालीको नवीनतम आयाम अनुकूल परिचालन गरी भावी सन्ततिको सुन्दर भविष्य सुनिश्चित पार्न दैनिक उपभोग्य वस्तुहरू गुणस्तरीय उपलब्ध गराउने लक्ष्य राखी धर्म, भाषा र राजनीतिसँग सम्बन्धित नरही अतिथि देवो भव, पाहुना हाम्रा देवता हुन् भन्ने भावनाले प्रेरित भई अनुशासित कर्तव्य र अधिकारसँग गाँसिएर आफ्नो सेवालाई निरन्तरताका लागि साङ्गठनिक ढाँचाको अनिवार्यता रहेकोले यस सैनामैना होटल तथा रेष्टुरेण्ट व्यवसायी सङ्घ रूपन्देहीको स्थापना गरिएको कुरा हामीमाझ विधिवत नै छ। सैनामैना क्षेत्रमा धार्मिक तथा प्राकृतिक पर्यटनको सम्भावना। कुनै पनि स्थानको मानवीय रीतिरिवाज, खानपान, गायन, नृत्य एवं ऐतिहासिक पहिचान, पुरातात्विक भग्नावशेष, धर्म, कला, वास्तुकला, हिमाल, पहाड, वन, वन्यजन्तु, नदीनाला, ताल तलैया, पार्क आदि सांस्कृतिक विधा तथा प्राकृतिक स्थलहरूको अवलोकन गरी आनन्द एवं सन्तुष्टि लिन आन्तरिक तथा बाह्य पर्यटकहरू विभिन्न स्थानमा भ्रमण गर्ने गर्दछन्। नेपालमा मूलतः धार्मिक, सांस्कृतिक तथा प्राकृतिक सम्पदाबाट आकर्षित भएर आन्तरिक तथा बाह्य पर्यटकहरू भ्रमणमा सहभागी हुने गर्दछन्। हाम्रो सैनामैना क्षेत्र पनि हिमाल, पहाड र तराईसम्मको सङ्गम स्थल र लुम्बिनी पनि सँगै भएको क्षेत्रको सांस्कृतिक सम्पदाले भरिपूर्ण छ। प्राकृतिक सम्पदायुक्त हुनाले यहाँ पर्यावरणीय पर्यटन उद्योग सञ्चालन गर्न प्रचुर सम्भावना रहेको छ। सामाजिक परिवर्तनको सम्भावक बनाउँदै यहाँका मठ मन्दिरहरूको विकास र प्रचार प्रसार गरी पर्यटकहरूलाई भित्राउन सकियो भने यहाँको आर्थिक जीवनमा समेत उपलब्धि हुनेछ। नेपाल सरकारबाट सयौं पर्यटकीय गन्तव्यको सूची प्रकाशन गर्दा सूचीकृत यस सैनामैना क्षेत्र मुख्य धार्मिक पर्यटकीय क्षेत्रमध्ये सैनामैनाका अवस्थित परवाह परमेश्वर बलबम धाम अन्तर्राष्ट्रिय स्तरमा परिचित भइसकेको छ भने अन्य मठ मन्दिरहरू पनि पर्यटकीय हिसाबले महत्त्वपूर्ण छन्। ऐतिहासिक तथा पुरातात्विक महत्त्व बोकेको रानीकुवा, पदमपानी योग चिकित्सालय, बोलबम पर्यावरणीय पार्क, मलमला मन्दिर, थारू होमस्टे, हाम्रो छिमेकी पालिकामा रहेका गैंडवा ताल, गजडी दानापुर ताल, जलाशय तथा खोला नदी नालाहरू लगायत यी सबै पर्यटकीय गन्तव्यका क्षेत्रहरू हुन् भने यहाँ रहेको वन जङ्गल र त्यहाँ हुन सक्ने विभिन्न पर्यटकीय एवं साहसिक खेलहरू, जिपलाइन, केबल कार, बनभोज स्थलको व्यवस्थापन, क्याम्पफायरका लागि आवश्यक व्यवस्थापन आदिको विकास गर्न सकेमा अझ पर्यटकहरूलाई थप केही दिन यहाँ बस्ने र रमाउने वातावरण तयार हुनेछ। पर्यटकीय स्थलहरूको प्रचार प्रसारका लागि सैनामैना होटल तथा रेष्टुरेण्ट व्यवसायी सङ्घले स्थानीय सरकार तथा सङ्घ संस्थाहरूमा समन्वय गरी अगाडि बढ्ने नीति लिएको छ। सैनामैना लुम्बिनी। लुम्बिनी आएका पर्यटकहरूलाई यस सैनामैनाको प्रकृतिसँग भुल्ने वातावरण तयार गर्न सकेमा उनीहरूलाई यसतर्फ आकर्षित गर्न सकिने सम्भावना छ। यस संस्थाले स्थापनाको समयदेखि नै यस क्षेत्रमा रहेका व्यवसायीहरूले झेल्दै र भोग्दै आएको समस्याको समाधानका लागि क्रियाशील रहँदै आएको छ। आदरणीय प्रमुख अतिथिज्यू, होटल तथा रेस्टुरेन्ट व्यवसाय भनेको अत्यन्त संवेदनशीलसँगै आनन्दित र सेरोफेरोमा रहेका धेरैभन्दा धेरै व्यक्तिहरूसँग व्यवसायसँगै प्रत्यक्ष भेटघाट समेत हुने व्यवसाय पनि हो। यो व्यवसायसँग सम्बन्धित थुप्रै सम्भावनासँगै समस्या तथा चुनौतीहरू पनि रहेका छन्। पहिलेको भन्दा आपराधिक क्रियाकलापहरूमा धेरै सुधार भए तापनि चुनौतीहरू पनि छन्। यसै कारणले प्रत्येक होटल तथा रेस्टुरेन्टहरूमा सीसीटीभी क्यामेरा जडानमा सहजीकरण गर्नुपर्ने अत्यन्तै आवश्यक रहेको महसुस गरेका छौँ। किनभने यस क्षेत्रका व्यवसायहरू पूर्व पश्चिम महेन्द्र राजमार्गसँगै अन्तर्गत पर्ने हुनाले अति संवेदनशील समेत ठानिन्छन्। अब म यस सङ्घले अगाडि सारेका भावी योजना तथा कार्यक्रमहरू यहाँ समक्ष राख्ने अनुमति चाहन्छु। 1. स्थानीय सरकारको समन्वय र सहकार्यमा विभिन्न पर्यटकीय स्थानको प्रवर्धन विकासका लागि सहकार्यका लागि भूमिका खेलिनेछ। 2. व्यवसायीहरूको क्षमता अभिवृद्धिको लागि आवश्यक दक्षता, सिपमूलक एवं राजस्व सम्बन्धी प्रशिक्षणको व्यवस्था गरिनेछ। 3. व्यावसायिक अभिमुखीकरण सम्बन्धी तालिम, गोष्ठी तथा अवलोकन भ्रमणको आयोजना गरिनेछ। 4. बागलुङ, गुल्मी, अर्घाखाँची, पाल्पा लगायतका बासिन्दाले प्रयोग गर्दै आएको ढोरपाटन सडक खण्डमा व्यावसायिक तरिकाले होटल सञ्चालन गरी स्थानीय स्तरमा पाइने विभिन्न जात जातिका खानाका परिकारहरू सांस्कृतिक वेशभूषासहित अतिथि सत्कारको व्यवस्था गर्ने जस्ता कार्यहरूमा व्यवसायलाई उत्प्रेरित गरी आवश्यक वातावरण तयार गर्न सकेमा उक्त सडकमा यात्रा गर्ने यात्रुहरूलाई सुविधा हुनुका साथै व्यवसाय पनि बढ्ने हुनाले यसका लागि स्थानीय सरकारको सहकार्यमा पहल गरिनेछ। 5. होटल तथा रेस्टुरेन्ट व्यवसायहरूले प्रयोग गर्ने तरकारी, फलफुल तथा खाद्यान्न लगायतका कृषि उपज स्थानीय कृषि समूह तथा कृषकबाट उत्पादित वस्तुलाई प्राथमिकतामा राखी उपयोग गरी स्थानीय कृषकको जीवनस्तर उकास्न सहयोग गरिनेछ। राज्यबाट निर्मित नीति नियमको पालना गर्दै व्यवसायी आचार संहितालाई होटल व्यवसायहरूमा प्रभावकारी रूपमा कार्यान्वयन गराउन अहम भूमिका खेलिनेछ। सैनामैना नगरपालिकाभित्र र आसपासका गाउँपालिकाहरूमा अवस्थित समग्र पर्यटकीय स्थलहरू तथा लुम्बिनी पर्यटकीय स्थलको नगरपालिकासँग समन्वय र सहकार्य गरी सैनामैना पर्यटकीय डकुमेन्ट्री तयारी गरिनेछ। सङ्घद्वारा पर्यटकीय क्षेत्रको विकासमा विषयमा खोजमूलक कलम चलाउने पत्रकारहरू मध्येबाट हरेक वर्ष एकजना पत्रकारलाई उत्कृष्ट पत्रकारिता पुरस्कार वितरणको लागि आवश्यक निर्देशिका तयारी गरिनेछ। सङ्घद्वारा स्थानीय सरकारको सहकार्यमा व्यवसायीहरूलाई विभिन्न पर्यटकीय विषयहरूमा जानकारी गराउने उद्देश्यले सचिवालयको निर्माण गर्नुका साथै पर्यटकीय सामग्री सहितको सूचना केन्द्रको स्थापना गरिनेछ। अबको एक महिनामा सैनामैनालाई चिनाउन तथा यहाँको परिकार चखाउन विभिन्न पर्यटक भित्राउने सोचसहित फुड फेस्टिभल सञ्चालन गरिनेछ। गत वर्ष जस्तै नेपाल सरकार खाद्य गुण नियन्त्रण कार्यालय भैरवाको समन्वयमा खाद्य गुण नियन्त्रण सम्बन्धी जनचेतना अभिवृद्धि तालिमको आयोजना गरिनेछ। व्यवसायीहरूको क्षमता अभिवृद्धि र मजदुरहरूको भविष्यलाई मध्यनजर गरी आयमूलक तालिम सिटिभिटीबाट मान्यता प्राप्त प्रशिक्षकद्वारा तालिमको व्यवस्था गरिनेछ। व्यावसायिक आचार संहिता लागू गरी गुणस्तरीय खाना र सेवाका लागि अनुगमन र निरीक्षणका लागि तीव्रता दिइनेछ। स्थानीय इच्छुक बेरोजगार युवाहरूलाई स्थानीय सरकारको सहकार्यमा hotel cook, bartender, waiter, barista लगायतको निशुल्क तालिमको व्यवस्था गरी स्थानीय युवालाई स्थानीय स्तरमा प्राथमिकताका साथ रोजगारीको सिर्जना गरिनेछ। व्यवसायीहरूको सामूहिक सेयर तथा स्थानीय सरकारको सहकार्यमा कृषि तथा पर्यटन सहकारीको स्थापना गरी उत्पादित कृषिजन्य वस्तुहरूको सङ्कलन, वितरण तथा खपतको ग्यारेन्टी गर्ने गरी सञ्चालन गर्ने। सैनामैना नगरपालिकासँग समन्वय गरी एक व्यवसायी एक बोट हुर्काउने कार्यक्रम सञ्चालन गरी सैनामैनाको मुख्य सडकलाई हरितमय बनाउने। कञ्चन इङ्गुरिया नदीको माथिल्लो क्षेत्रमा बाँध निर्माण गरी प्राकृतिक जलविहार पौडी क्षेत्रको रूपमा विकास गर्नको लागि स्थानीय सरकारसँग पहल गरिनेछ। सैनामैना नगरपालिकाभित्र रहेका हरेक होटल तथा सार्वजनिक स्थलमा सैनामैनालाई चिनाउने धार्मिक तथा पर्यटकीय स्थलहरूको जानकारीमूलक hoarding board, photo frame, poster आदि लगाउन स्थानीय सरकारसँग समन्वय गर्ने। हाल थलिएको विश्व अर्थतन्त्रको प्रभावले व्यवसायहरू पलायन हुने अवस्था बढ्दो छ। संस्थाको कार्यालय विभिन्न समस्याले गर्दा सारिरहनु हुनाले सैनामैना नगरपालिकासँग भवन निर्माणका लागि जग्गा उपलब्ध गराइदिनुका लागि विशेष माग गर्दछौँ। पर्यटन व्यवसायीहरूले राज्यबाट पाउन सक्ने व्यावसायिक सुविधा नपाएको अवस्थामा तत्कालको लागि चालु व्यवसायलाई धितोको रूपमा मूल्याङ्कन गरी न्यून ब्याजदर तथा सापट्टि ऋण समेत उपलब्ध गराउन सहजीकरण गरिदिन स्थानीय सरकारलाई अनुरोध गर्ने। विभिन्न कारणले यस क्षेत्रबाट विस्थापित भई बेरोजगार भएका श्रमिक वर्गहरूको लागि पुनर्ताजगी तालिमको व्यवस्था गरी रोजगारी सिर्जना गरिदिन समेत जोरदार माग गर्दछौँ। यस व्यवसायमा संलग्न व्यवसायीहरूले बैंक तथा वित्तीय संस्थाहरूबाट लिएको ब्याज तथा किस्ता तिर्ने मुख्य स्रोत होटल तथा रेस्टुरेन्ट भएको हुँदा जुनसुकै शीर्षकमा लिएको ऋण भए तापनि उक्त ऋण तिर्ने समय अवधि कम्तीमा 2 वर्ष थप गरी उक्त अवधिको ब्याजमा सहुलियत दर कायम गराई सावा गाभिदिने व्यवस्था मिलाउन माग गर्दछौँ। स्थानीय सरकारमा पर्यटन राजस्व सम्बन्धी हुने नीति नियम तथा नीति नियम तर्जुमा गर्न बनाइने समिति तथा उपसमितिमा होटल तथा रेस्टुरेन्ट व्यवसायी सङ्घ सैनामैनालाई प्रतिनिधित्व गराइदिनु हुन माग गर्दछौँ। अन्त्यमा आफ्नो व्यस्त समयको बावजुद पनि हाम्रो निमन्त्रणलाई सहर्ष स्वीकार गरी पाल्नुभएका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, सम्पूर्ण अतिथिज्यूहरू, पत्रकार मित्रहरू, सुरक्षा निकायका प्रमुखज्यूहरू एवं उपस्थित सम्पूर्ण महानुभावहरू तथालाई हार्दिक धन्यवाद ज्ञापन गर्दछु। यस कार्यक्रमलाई सम्पन्न गर्नका लागि आर्थिक, नैतिक, भौतिक रूपमा सहयोग पुर्याउनु हुने सम्पूर्ण सङ्घ संस्थाका पदाधिकारी, संस्थापक, सल्लाहकार, कार्यसमिति लगायत सम्पूर्ण प्रायोजक तथा हाम्रा व्यवसायहरूलाई धन्यवाद ज्ञापन गर्दै आउँदा दिनहरूमा पनि यहाँहरूको साथ सहयोग अपेक्षा सहित यहाँहरूलाई हार्दिक धन्यवाद दिँदै मेरो प्रतिवेदन यहीँ अन्त्य गर्दछु। जय होटल व्यवसायी सङ्घ। नमस्कार।
कार्य समिति वडा संयोजकज्यूहरू, साथै सम्पूर्ण उपस्थित उद्योगी व्यावसायिक मित्रहरू एवं महिला तथा सज्जनवृन्द, सैनामैना होटल तथा रेस्टुरेन्ट व्यवसायी सङ्घ रूपन्देहीको यस गरिमामय पाँचौँ वार्षिक साधारण सभामा उद्घाटन समारोहमा पाल्नुभएका सम्पूर्ण महानुभावहरूलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन व्यक्त गर्दछु। सर्वप्रथम म यस सैनामैना होटल तथा रेस्टुरेन्ट व्यवसायी सङ्घ रूपन्देहीको पाँचौँ वार्षिक साधारण सभाको अवसरमा म यहाँहरूलाई समक्ष संस्थाको कोषाध्यक्ष नारायण आचार्यको तर्फबाट यस संस्थाको आर्थिक वर्ष 2079-80 को अस्थायी आर्थिक प्रतिवेदन तथा 2080-81 को अनुमानित बजेट यस सभा समक्ष प्रस्तुत गर्ने शुभ अवसरमा उपस्थित सम्पूर्णमा हार्दिक कृतज्ञता ज्ञापन गर्दछु। आर्थिक प्रतिवेदन तथा 2080-81 को अनुमानित बजेट यस सभा समक्ष प्रस्तुत गर्ने अनुमति चाहन्छु। सैनामैना होटल तथा रेस्टुरेन्ट व्यवसायी सङ्घ आर्थिक वर्ष 2079-80 को चालु अस्थायी आम्दानी खर्च विवरण 2079 साउनदेखि 2000 असार मसान्तसम्म यहाँ खर्च विवरण र आम्दानी हामीले राखिएको छ। यसमा सबैजनाले हेर्न सक्नुहुनेछ, यसमा हेरिदिनु होला। टोटल खर्च आम्दानी चाहिँ हाम्रो 8,91,105 छ। बोलबम धामको आम्दानी बचत हाम्रो 10,000 बचत रहेको छ। सैनामैना होटल तथा व्यवसायी सङ्घ रूपन्देहीको 79-80 लिनुपर्ने तिर्नुपर्ने विवरण यस प्रकार रहेको छ। सबैले आफ्नो हातमा हामीले फाइल दिएका छौँ, तपाईँहरू हेर्न सक्नुहुनेछ। सैनामैना औकाबाट हाम्रो 70,000 लिनुपर्ने देखिएको छ भने अरू दायित्व भुक्तानी गर्नुपर्ने छ। शर्मा अफसेटको 7500 गरी टोटल चाहिँ 3,08,705 भुक्तानी गर्नुपर्ने रकम रहेको छ। सैनामैना होटल तथा रेस्टुरेन्ट व्यवसाय सङ्घ रूपन्देही 2079-80 को अस्थायी सम्पत्ति विवरण यस प्रकार रहेको छ। कम्प्युटर सेट हाम्रो एउटा छ, प्रिन्टर एउटा, स्टेबलाइजर एउटा, प्लास्टिक कुर्ची 27वटा, कम्प्युटर टेबल 1, पङ्खा सेट 3टा, कार्यालय कुर्ची 10वटा, पर्यटकीय स्थानका फ्रेमहरू फोटाहरू 14वटा छ, तामाका कलशहरू 5, स्टिल दराज 1, कर्टेन सेट 4वटा, कार्पेट 1, मिटिङ टेबल 4 गरी हाम्रो सम्पत्ति यस प्रकार रहेको छ। सबैजनाले हेरिदिनु होला। आर्थिक वर्ष 2080-80 को अनुमानित व्यय यस प्रकार रहेको छ। सबैजना म फाइल वितरण गर्नेछु, तपाईँहरू हेरेर सहयोग गर्नुहोला। 77-78 र 78-79 को चालु खर्च विवरण साउनदेखि 79सम्मको असार मसान्तसम्मको पनि म यहाँ खर्च विवरण आम्दानी विवरण राखेको छु, सबैजना हेरेर सहयोग हेर्नुहोला। अन्त्यमा स्थापना कालदेखि यस संस्थामा आर्थिक नैतिक तथा नैतिक रूपमा सहयोग गरी पाँचौँ साधारण सभासम्म पुर्याउन सहयोग गर्नुहुने विभिन्न मदिरा उत्पादन कम्पनीहरू, सहयोगदाता, उद्योगी व्यवसायीहरू लगायत सम्पूर्णमा हार्दिक कृतज्ञता व्यक्त गर्दछु। विगतका दिनहरूमा जस्तै आगामी दिनहरूमा पनि सबैको सहयोग र सद्भावको अपेक्षा राख्दछु। आफ्नो व्यस्त समयको बावजुद पनि हाम्रो निमन्त्रणालाई सहर्ष स्वीकार गरी पाल्नुभएका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, सम्पूर्ण अतिथिज्यूहरू, पत्रकारज्यूहरू, सुरक्षा निकायका प्रमुखज्यूहरू एवं उपस्थित सम्पूर्ण महानुभावहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछु। साथै यस कार्यक्रममा सम्पन्न गर्नको लागि अहोरात्र खटिनुहुने संस्थाका पदाधिकारी, संस्थापक सदस्य, कार्य समिति, वडा संयोजक, व्यावसायिक लगायत सम्पूर्णमा हार्दिक धन्यवाद दिँदै मेरो प्रतिवेदन यहीँ अन्त्य गर्दछु। जय होटल व्यवसाय सङ्घ। नमस्कार।
र त्योभन्दा अगाडि यहाँ सम्मानको कार्यक्रम रहेको छ। संस्थालाई आजको यस कार्यक्रममा यहाँसम्म ल्याइपुर्याउन सहयोग गर्ने हुने सङ्घ संस्थाहरू र चाहिँ हाम्रो संस्थामा रहेको रिक्त पदमा पदपूर्ति गरिएको छ। यसै गरी म यहाँ वाचन गर्न चाहेँ। सैनामैना होटल तथा रेस्टुरेन्ट व्यवसायी सङ्घ सैनामैना 3 मुर्गिया रूपन्देही, स्थापना 2074, मनोनयन पत्र श्री विष्णु सापकोटा, सैनामैना 4 मुर्गिया। यस सैनामैना होटल तथा रेस्टुरेन्ट व्यवसायी सङ्घ रूपन्देहीको पाँचौँ साधारण सभाबाट यहाँलाई पर्यटन उपाध्यक्ष पदमा मनोनित गरिएकोले हार्दिक बधाई तथा सफल कार्यकालको शुभकामना व्यक्त। गोर्खा ब्रुअरी प्रणाली, गोर्खा ब्रुअरी प्रणालीबाट चाहिँ को हुनुहुन्छ कम्पनी प्रतिनिधि, यसो अगाडि आएर चाहिँ सम्मान पत्र ग्रहण गरिदिनु होला। यसै गरी नेपाल लिकर्स प्रणाली काठमाडौँ नेपाल रहेको छ, नेपाल लिकर्स प्रणाली। यसै गरी गोपाल सिद्ध गल्ला स्टोर बुटोल रूपन्देही। यसै गरी ग्लोबल ट्रेडिङ प्रणाली। यसै गरी श्री नेचुरल स्पिरिट प्रणाली। यसै गरी न्यू किसान फ्रेस हाउस सैनामैना 3 मुर्गिया। यसै गरी डाबर नेपाल प्रणालीबाट को हुनुहुन्छ, कोही कम्पनी प्रतिनिधि या चाहिँ कोही हुनुहुन्छ भने आइदिनु होला। यसै गरी एग्रो थाई फुड प्रणाली। यसै गरी याक एन्ड ब्रिभिङ कम्पनी प्रणाली। याक एन्ड ब्रिभिङ कम्पनीबाट म प्रतिनिधिहरू देखिरहेको छु, यसो अगाडि आएर चाहिँ यो सम्मानपत्र लिइदिनु होला।
यसै गरी जेजीआई प्राली रहेको छ। अर्घाखाँची माला रानी खाजा घर चिन्तामणि खनाल सञ्चालकको नाम रहेको छ। चिन्तामणि खनालजी अगाडि आइदिनु होला। यसै गरी हिमचुली रेस्टुरेन्ट एन्ड लज लोकनाथपुरी सैनामैना 1 रानी बगिया। यसै गरी your choice restaurant Moti Kumari Bista हुनुहुन्छ। यसै गरी मितेरी होटल अघि मैले वाचन गरिसकेँ। Mansara Purja, A1 tailoring and cottage किराना, यो टिङलिङ कटेज हो कि। यसै गरी दिनानाथ नेउपाने सैनामैना 8, थापा खाजाघर सैनामैना 1, बुद्धि थापा। धन्यवाद छ आजका प्रमुख अतिथिज्यू लगायत अध्यक्षज्यू। र यसै गरी प्रमुख अतिथिको मन्तव्य राखिदिनु हुन सैनामैना नगरपालिकाका नगर प्रमुख आदरणीय व्यक्तित्व फणेन्द्र प्रसाद शर्माज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
वर्षभरि तपाईहरूले अत्यन्त दुःख कष्ट गरेर मेहनत गरेर व्यवसाय गर्नुभएको छ। त्यो दुःखलाई आज एक दिन पन्छाएर मजाले रमाइलो गर्ने, एक आपसका पीर वेदनाहरू पोख्ने र रमाइलोसँग यो साधारण सभालाई सम्पन्न गर्ने अभियानमा लाग्नुभएको छ। र हामीले धेरै बोल्यौँ भने पनि तपाईँहरूलाई आज रमाइलो गर्ने दिन, अब आएर हामीलाई डिस्टर्ब गर्यो भने जस्तै पनि लाग्ला, तर हामी तै पनि अब के छ भने आइसकेपछि केही कुराहरू बोल्नै पर्ने हुन्छ। र यहाँ धेरै साथीहरूले आजको कार्यक्रममा प्रायोजन गर्नुभएको छ, लिकर कम्पनीहरूले गर्नुभएको छ, बियर फ्याक्ट्रीकाले गर्नुभएको छ, खाद्यान्न उत्पादकहरूले गर्नुभएको छ, अरू सङ्घ संस्थाका साथीहरूले यहाँ प्रायोजन गर्नुभएको छ। त्यो प्रायोजन गर्ने साथीहरूलाई पनि म सम्झन चाहन्छु, तपाईँहरूको प्रायोजनले गर्दाखेरि अहिले यो कार्यक्रम अत्यन्त महत्त्वका साथ साथीहरू यो कार्यक्रमलाई अगाडि बढाइराख्नु भएको छ। हामीलाई प्रायोजन पनि चाहिन्छ। व्यापारमा विज्ञापनको केही अंश खर्चेर प्रायोजन गर्ने चलन छ। विश्वमा धेरै ठुला ठुला विज्ञापन भएको देख्छौँ हामीले। हामीले हेर्दाखेरि सामान्य लाग्छ, तर त्यसको करोडौँ अरबौँ पैसा खर्च भइरहेको हुन्छ। तर यस्तो प्रायोजनमा व्यवसायीहरूलाई लगानी गर्यो भने त्यसको अत्यन्त फलदायी असरहरू देख्न सकिन्छ। हामीले ठुला ठुला होल्डिङ बोर्डमा देखिरहेका हुन्छौँ, चिसो भनेको कोका कोला हो, त्यहाँ अरू केही लेखेको हुँदैन, त्यसको लागि करोडौँ विज्ञापन खर्च गरेको हुन्छ कोका कोलाले। थोपा थोपामा जीवन छ भनेर फेरि पानीको प्रचार गरिरहेको हुन्छ। हेर्दाखेरि केही जस्तो लाग्दैन, तर त्यसमा करोडौँ रुपियाँ खर्च गरिरहेको हुन्छ। तर आज प्रत्यक्ष व्यवसायहरूसँग जोडेर यो प्रायोजन गर्नुभएको छ। त्यस अर्थमा पनि तपाईँहरू जुन प्रायोजनकर्ताहरू हुनुहुन्छ, तपाईँहरू अत्यन्त सहयोगी हुनुहुन्छ भन्ने मलाई लागेको छ। तपाईँहरूको प्रायोजनकर्ताहरूको पनि, तपाईँहरूको डिलर, होलसेलर, तपाईँहरू फस्टाउँदै जानुहोस् र अझ सहयोग गर्दै जानुहोस् र व्यवसाय अझ फस्टाओस्। त्यस अर्थमा पनि हामी सैनामैनावासी तपाईँहरूको व्यवसाय फस्टायो भने हामी यहाँ सबैले रोजगारी सिर्जना हुन्छ, आत्मनिर्भर बन्न सक्नुहुन्छ, आफ्नो खुट्टामा उभिन सक्नुहुन्छ। हिजोका दिनमा महिला दिदीबहिनीहरूले होटल रेस्टुरेन्ट चलायो भने नकारात्मक किसिमका कुराहरू आउने गर्थ्यो, गाउँघरमा पनि आउने गर्थ्यो, फलानुले, फलानुको छोरीले, फलानुको बुहारीले होटल व्यवसायहरू चलाएको छ भन्ने नकारात्मक। तर अहिले त्यो पेसालाई हामीले सम्मानजनक दृष्टिकोणबाट हेर्छौँ। हामीले अतिथि देव भव भन्ने नारालाई हामीले आत्मसात गरेर अगाडि बढेका छौँ। जसका घरमा पाहुनाहरू आउँछन् ती भगवान सरह हो भन्ने हाम्रो संस्कार र संस्कृति र परम्पराले व्याख्या गरेको छ। त्यसकारण हामी अहिले हाम्रा गाउँघरमा पनि कोही मान्छे आयो भने केही नखुवाइकन हामीले बिदा गर्दैनौँ। त्यो चलनलाई अहिले चरितार्थ बन्न सकेको छ र सयौँको तादादमा सैनामैनामा होटल व्यवसायीहरू तपाईँहरू आबद्ध भएर यो कार्यक्रममा सहभागी हुनुहुन्छ। त्यसकारण पनि आज यो कार्यक्रमले अत्यन्त ओजन पाएको छ, अत्यन्त यसले गरुङ्गोपन महसुस गराएको छ र हाम्रो सैनामैनालाई केही परिवर्तन, छिटै परिवर्तन गराउन सक्छ भने होटल व्यवसायीहरूले नै गर्न सक्छ। किनकि हामीले यहाँ प्रारम्भिक खाद्य वस्तुका कुराहरू आछ, आफ्ना घरबारीमा उत्पादन भएका कुराहरू छ, आफ्नै आँगनमा उत्पादन भएका वस्तुहरूलाई प्रयोग गर्नेछ। अहिले हामीले म के आग्रह गर्न चाहन्छु भने जति तपाईँहरूले प्रयोग गर्ने वस्तुहरू प्रायःजसो कि त सैनामैनामै भएका वस्तुहरू प्रयोग गर्नुहोस्, भएन भने नेपालमै भएका वस्तुहरू प्रयोग गर्नुहोस्। यो होइन कि हामीले प्रयोग गर्ने वस्तुहरू सबै आयातित वस्तुहरू प्रयोग गर्न थाल्यौँ भने अरू चिजहरू पनि रोजगार सिर्जना हुन सक्दैन। कुखुरा चाहियो भने सैनामैना उत्पादन भएको कुखुरा, अन्डा चाहियो भने सैनामैना उत्पादन भएको अन्डा, माछा, मासुहरू सबै हामीले यहीँ उत्पादन गरेको तरकारीहरू, चामल दालहरू पनि हामीले यहीँ उत्पादन गरेको गर्न, किनकि सैनामैनामा प्रशस्त मात्रामा खाद्यान्न पनि उत्पादन हुन्छ, दुध दही, दुधबाट बनेका परिकारहरू पनि प्रशस्त हुन्छ। सैनामैनामा पनि लगभग दिनमा 3000 लिटरभन्दा बढी दुध हामीले खपत गर्न नसकेको अवस्था छ। अहिले दुग्ध सहकारीहरूमा सबभन्दा ठुलो पीडा भनेको उत्पादन गरेको दुधहरू बिक्री नभएको अवस्था छ। त्यसकारण त्यसलाई बढीभन्दा बढी हामीले प्रयोगमा कसरी ल्याउने भन्ने बारेमा पनि, किनकि अहिले हाम्रो आर्थिक अवस्था अत्यन्त बिग्रिएर गएको छ। हिजो हामीले 1 किलो दुध खान्थ्यौँ भने अहिले घटाएर आधा किलोमा झरिसक्यौँ, आधा किलोले खाने एक पाउमा झरिसकेको छ। घिउ हप्तामा 1 किलो खान्थ्यौँ भने त्यो आधा किलोमा झरिसकेको छ। पनिर त्यस्तै घटाइराखेका छौँ। त्यस्तै माछा मासु पनि घटिरहेको होला। अरू अन्नहरू पनि हामीले विभिन्न किसिमका परिकार बदलेर खाने चलन थियो भने त्यो नसक्ने अवस्थामा होला। अहिले हामीले देख्छौँ जुन हामीले परिष्कृत गरेका, हामीले त्याग गरेका, तिरस्कार गरेका अन्नहरूलाई अहिले अत्यन्त महत्त्वका साथ हामीले पुनः प्रयोग गर्न लागेका छौँ। हिजोका दिनमा त्यो कोदोलाई हामीले खानुहुन्न, यो कुअन्नको रूपमा हामीले मान्ने गर्थ्यौँ। गहत हामीले कुअन्नको रूप, त्यो दालको रूपमा हामीले मान्ने गर्थ्यौँ। अहिले जो मान्छे समृद्ध बनेको छ त्यसले के खान्छ त भने अब कोदोको ढेँडो, कोदोको रोटी, फापरको रोटी, मकैको रोटी, मकैको ढेँडो, मकैको च्याख्ला खाने गर्छौँ। भनेपछि संसार बदलियो त। अहिले हिजो खान हुन्न भन्नेहरू अहिले त्यही चिज खाएर बाँच्नुपर्ने, अहिले चामल खायो भने सुगर बढ्छ भन्ने कुरा आएर आइसक्यो नि त। त्यसकारण अब हामीले खानेकुरामा पनि बदल्न सकिन्छ। कुन ठाउँमा गयो भने यो कोदोको फापरको ढेँडो पाइन्छ भन्ने एकदम तपाईँहरूले सैनामैनामा पनि त्यो ठाउँ बनाउन सक्नु पर्यो। हामी नारायणघाट जाँदाखेरि पातो ढेँडोमा गएर खाने भनेर हामी भन्छौँ, त्यहाँ एउटा ब्रान्ड बनिसक्यो। त्यसै सैनामैनामा पनि त्यस्तै किसिमको बन्न जरुरी छ। त्यहाँ जाँदाखेरि हामीले लोकल कुखुरा खान पाइन्छ, अथवा लोकल खसीको मासु खान पाइन्छ, अथवा लोकल त्यहाँको उत्पादन भएका सागसब्जीहरू खान पाइन्छ, अथवा दाल खान पाइन्छ भन्ने कुरा बनाउनु पर्यो। अथवा सैनामैना उत्पादन भएको सामा मसुलीको चामल, एकदम प्योर चामल खान पाइन्छ। अहिले हामीले देखिरहेको हुन्छौँ, हाम्रो घरमा पाहुना आयो, हाम्रो घरमा म अलि महत्त्वपूर्ण मान्छे आयो भने इन्डियाबाट ल्याएको चामलहरू किन्न, पोका चामलहरू किन्न, त्योलाई परम्परा हटाउनुपर्छ। हामीले त्यो हटाउन सकिएन भने हामीले इन्डियाकै व्यापार, हामीले 10 रुपियाँ नाफा होला, हामीलाई 1 किलो किन्दामा 10 रुपियाँ, त्यो पकाएर खुवाउँदा 10-20 रुपियाँ नाफा, त्यसले कुनै अर्थ राख्दैन। तर हामीले यहीँकै प्रयोग गर्न सक्यौँ भने हामीले 100 रुपियाँमा किनेको राम्रो चामलले 200 रुपियाँ कमाउन सक्छ, त्यसको मार्जिन बढी हुन सक्छ। त्यसकारण हामीले त्यो कुराहरू हाम्रो जिउरोमा त्यो कुराहरू लाग्न सक्छ। हिजो हामीले खस्रो चिजहरू खाँदाखेरि जिउरोमा बिजाउँथ्यो भने अहिले त्यही खस्रो चिज हाम्रो जिउरोमा लाग्दाखेरि हामीलाई त्यसको टेस्टले गर्दा हामीलाई अत्यन्त नरमपन महसुस भएको हुन्छ। त्यसकारण बानी पार्न नितान्त जरुरी छ। त्यो बानी पार्ने अहिले त होटल व्यवसायीहरूले मात्र हो, हामीले त्यो पहिला गर्न सक्दैनौँ। हामीले घरमै ल्याएर हामीले ती कुराहरू खाँदाखेरि हाम्रै घरका परिवारले यो त हामीले खान्न, खस्रो भयो, यो भयो, त्यो भयो भनेर हुन्छ। तर होटलमा जाँदा जाँदा सिकाइयो भने त्यो टेस्टलाई हामीले अनुभूति गर्न सकिन्छ। अहिले कुनै कुनै होटलमा गयो भने त्यो धनियाँ, लसुन, नुन, खुर्सानी, भुटेको खुर्सानी पिसेर बनाएको चिजहरू हाम्रो टेस्ट आयो भने त्यही हामीलाई चाहिराखेको हुन्छ। र हामीले त्यो कुराहरूलाई पनि हामीले उ गर्न, यहाँ त थारू, मगर, गुरुङ, अरू सम्प्रदायका मान्छेहरू पनि होटल व्यवसायमा आबद्ध हुनुहुन्छ। तपाईँहरूले आफ्नो किसिमको परिकारहरू त्यहाँ गर्न सक्नुहुन्छ। हामीले बहुरियाका दिदीबहिनीहरू पनि यहाँ हुनुहुन्छ, उहाँहरूले पनि आफ्नो, किनकि अहिले सालझुन्डी हामी किन जान्छौँ त्यहाँ खाना बहुरियामा भनेपछि थारूले पकाउने खानाको टेस्ट त्यहाँ पाइन्छ भनेर त्यहाँ जाने हो नि। कहीँ गुरुङहरूले बनायो भने गुरुङ खानाको टेस्ट त्यहाँ पाइन्छ, मगर खानाको त्यहाँ पाइन्छ, ब्राह्मण क्षेत्रीले बनाएको खानाको त्यहाँ पाइन्छ भन्ने कुराहरू विभिन्न किसिमका विभिन्न खाने परिकारहरू बनाएर खुवाउन सकिन्छ। अहिले सामान्य भात र सिन्कीको झोल र भटमासको र सिन्कीको अचार खायो भने त्यहाँ अर्को कुनै ठाउँमा नपाइने त्यस ठाउँमा पाइयो भने त्यही खानाको लागि मान्छे हारालुस हुन जान्छ। त्यस त्यसकारण हामीले कुन चिज महत्त्वपूर्ण छ, कुन चिज छैन भन्ने कुरा होइन, त्यो चिज चखाउन हामीले सक्यौँ र त्यो जिउरोमा हामीले पल्काउन सकियो भने यो व्यवसायहरू प्रवर्धन गर्नको लागि अत्यन्त राम्रो छ। सैनामैनाका अत्यन्त महत्त्वपूर्ण चिजहरू छ। अहिले परवा परमेश्वर बोलबम धाम नेपालकै पश्चिम क्षेत्रको पशुपतिनाथ भनिन्छ। प्रत्येक होटलहरूमा राख्नु न तपाईँहरूले फोटो बनाएर, त्यहाँको मलमलाको राख्नुहोस्, त्यहाँ अरू अरू राजापानीमा भएको मैरवा देवीको राख्नुहोस्, अरू अरू ठाउँका महत्त्वपूर्ण धार्मिक स्थलहरूको राख्नुहोस्, सिमसार क्षेत्रका राख्नुहोस्, कुनै ठाउँमा सरसहरूको फोटै राख्नुहोस्। हाम्रो सैनामैनामा सरस पाउँछ। ती कुराहरूलाई हामीले एउटा जगेर्ना गर्न सकियो भने पर्यटन पनि परिवर्तन हुँदै जान्छ, व्यवसाय पनि बढ्दै जान्छ। त्यसले गर्दा अत्यन्त हामी समृद्ध बन्न सक्छौँ। यो आफ्नै पेसा, यो पेसा के हो भने हामीले आफैले गर्ने पेसा हो। आफैले अरू मान्छेलाई लगाएर गराउनुभन्दा पनि आफै त्यसलाई परिमार्जन गर्न सकिन्छ, राम्रो बनाउन सकिन्छ। यसका लागि यहाँ ब्यासमा आसीन सम्पूर्ण अतिथिगणहरू, यहाँ उपस्थित महत्त्वपूर्ण सैनामैनाका अतिथिगणहरू हुनुहुन्छ, सामाजिक लब्ध प्रतिष्ठित व्यक्तिहरू हुनुहुन्छ। सबै क्षेत्रमा तपाईँहरूले पनि कोअर्डिनेसन गर्नुहोस्। कुनै कार्यक्रम हुँदाखेरि यो फलानु होटलको नास्ता हामीले यहाँ ल्याउँ, फलानु होटलबाट बनेका परिकारहरू हामी खाउँ भन्ने किसिमको भयो भने त्यो कुराले पनि सैनामैनाको व्यापार प्रवर्धनमा ठुलो टेवा मिल्छ र भोलि होटल व्यवसायमा लाग्ने मानिसहरूको पेसा यति मर्यादित हो र यति राम्रो हो भन्ने किसिमका सबैलाई हो बन्दै जाओस्, यही शुभकामना व्यक्त गर्दै म आफ्नो भनाइ अन्त गर्न चाहन्छु। जय होटल व्यवसायी, जय होटल व्यवसायी सङ्घ, जय नेपाल, धन्यवाद।
नेपाली काङ्ग्रेस सैनामैना नगर सभापति रणबहादुर खनालज्यूलाई म छोटो शुभकामना मन्तव्यको लागि हार्दिक अनुरोध गर्दछु।
विभिन्न ठाउँका मान्छे यहाँ आउँदै गर्दा यस ठाउँमा यो छ अथवा यो ठाउँको पहिचान यो हो भन्ने कुरो धेरै कुरा आजका प्रमुख अतिथिले भनिसक्नु भएको छ। तापनि मैले अझै एउटा कुरा के भन्न चाहन्छु भने हामी पनि हिँड्दै डुल्दै गर्दा हामीले न्यूनतम कोदाको रोटी, मकैको आटो, फापरको रोटी अनि पहाडिया मकै, यो जुनेली अहिले हाम्रोमा बढी जुनेली चलेको छ, योभन्दा पहाडिया मकै नेपालमै उत्पादित नेपाली मकैको जुन हाम्रो लोकल मकै, भुटेको मकै आदि इत्यादिमा प्रयास गर्ने हो भने हामीले हिसाब गरेका छैनौँ। हिसाब गर्दा हामीले जुन नाफा अन्यत्र वस्तुमा हुन्छ त्योभन्दा धेरै नाफा यी वस्तुहरूमा हुन्छ। ग्राहकले पनि यो वस्तु मन पराउँछ। तपाईँ 3 चम्मच पिठाको एउटा रोटी हुन्छ, 3 चम्मच पिठाको मूल्य तपाईँको 7 रुपियाँ 10 रुपियाँ पनि पर्दैन, एउटा रोटीलाई 50 रुपियाँ पर्छ। एक मुठी मकैको मूल्य 50 रुपियाँ पर्छ। तर 50 रुपियाँ नाफा खानको लागि तपाईँलाई आधा किलो मासुभन्दा अझै बढी चाहिन्छ सम्पूर्ण खर्च जोडजाड गर्ने हो भने। र यो वस्तुहरूले के हुन्छ भने बाहिर पर्यटक अथवा बाहिरको व्यक्तिहरू यहाँ आयो भने यो वस्तु खान पाइन्छ भन्ने कुरो आउँछ। र कतिपय हाम्रा साथीहरूले, मैले त कसरी भनौँ, त्यो भन्दाखेरि यहाँ कतिपय शब्दहरू अलिकति गलत पनि हुन सक्छन्, जुन यहाँ भइरहेका काम कुराहरू अथवा चाहिँ छन्, यस्ताले चाहिँ कतिपय व्यक्तिहरूले कति टिका टिप्पणी आदि इत्यादि गर्दै गर्दा त्यो काम के यस ठाउँमा नभएर त्यो रोकिने नै हो त? अनि बाहिरबाट आउने व्यवसायी अथवा बाहिरबाट आउने व्यक्ति यहाँ रेस्ट गर्छ, यहाँ बस्छ, एक रात बिताउँछ अथवा चाहिँ केही समय रेस्ट गर्छ, बाहिर जान्छ भने त्यो कुरामा औँलाउनु पर्ने कुनै साथीहरूलाई आवश्यकता छैन। किनभने सैनामैनाको व्यवसाय के त्यो व्यवसाय खाली नै हुन्छ, निलै हुने हो भने ठिक हो, सैनामैनाका कारणले बिग्रेको हो भने त्यसमा चाहिँ अब्जेक्सन जनाउनै पर्छ। सैनामैनाकाले बिग्रेको होइन, सैनामैनाका कारणले बनेको छ भने त्यसमा अब्जेक्सन जनाउन पर्ने आवश्यकता छैन भन्दै भोलिका दिनहरूमा यो साँच्चै यो सैनामैनाको पाँचौँ साधारण सभाको सफलताको शुभकामना सँगै सम्पूर्ण व्यवसायी साथीहरूको सफलताको शुभकामना दिँदै मेरा शब्दहरू यही अन्त्य गर्छु। हस्, धन्यवाद। जय नेपाल।
यसै गरी शुभकामना मन्तव्यकै लागि सम्पूर्ण सङ्घ संस्थाहरूको प्रतिनिधित्व गर्दै उद्योग व्यवसायी संघ सैनामैनाका अध्यक्ष राजेन्द्र घिमिरेज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
हामी धेरै कुरा गर्छौँ, धेरै भाषण गर्छौँ, काम कम गर्छौँ। यो हाम्रो बानीभित्र पर्छ। त्यसकारण म यहाँ होटल व्यवसायी सङ्घलाई एउटा अनुरोध म के गर्छु भने हाम्रो सैनामैना क्षेत्रमा आकर्षित क्षेत्र कुन हो जसले आन्तरिक तथा बाह्य पर्यटकको लागि तान्न सकोस्। यो सैनामैना क्षेत्रमा त्यो ठाउँमा गयो भने हामी बस्न सक्छौँ, खान सक्छौँ, त्यहाँ 2-3 दिन रहन सक्छौँ भन्ने आकर्षित क्षेत्रको पहिचान गर्नु पर्यो र त्यसको लागि होटल व्यवसायी सङ्घले मात्रै गर्न सक्दैन भने हामी सैनामैनामा रहेका व्यवसायीहरू, महासङ्घहरू, सङ्गठनहरू, जति पनि सङ्घ संस्थाहरू छन् सम्पूर्णले सहयोग गरेर त्यस आकर्षित क्षेत्रलाई अगाडि बढाउनु पर्छ। त्यो के हो भने यो होटल व्यवसायी सङ्घले मात्रै गरेको काम नभई सम्पूर्ण सैनामैनाको प्रगतिको बाटो हुन सक्छ। त्यसकारण यो कार्यमा अगाडि बढ्न म होटल व्यवसायी सङ्घलाई अनुरोध गर्छु र हामी तपाईँहरूको लागि अन्य सङ्घ संस्थाहरूले पनि पक्कै पनि यसलाई साथ दिनुहुनेछ र म उद्योग व्यापार सङ्घको अध्यक्ष हैसियतले पनि हामी तपाईँहरूलाई सहयोग गर्न तयार छौँ। किनकि एउटा आकर्षित क्षेत्र त्यसमा आन्तरिक तथा बाह्य पर्यटक तान्न सकेनौँ भने, त्यो क्षेत्रलाई बनाउन सकेनौँ भने हामीले कुरा मात्रै गरेर पनि हुँदैन। त्यसलाई पुरा गर्न हामी सम्पूर्ण लाग्न पर्छ। यस क्षेत्रमा आबद्ध, यस क्षेत्रमा सक्रिय राजनीतिक दल, स्थानीय तह, सङ्घ संस्थाहरू सम्पूर्ण लाग्यो भने बल्ल मात्र सैनामैनामा हामी धेरै गर्नु पर्दैन। एउटा मात्रै क्षेत्रलाई एउटा मात्रै ठाउँलाई अगाडि बढायौँ भने यो सैनामैना क्षेत्रमा त्यसपछि अन्य आफै बनाउँदै जान्छ, बन्दै जान्छ। त्यसकारण हामी सम्पूर्ण त्यसरी गर्नेतर्फ कुरा मात्रै नभएर काम पनि गर्नेतर्फ अग्रसर हौँ भन्दै धेरै कुरा नगरी धेरै अरू वक्ताहरू पनि हुनुहुन्छ। त्यसकारण यो पाँचौँ साधारण सभाको सफलताको शुभकामना व्यक्त गर्दै मेरा मन्तव्य यहीँ अन्त गर्छु। हस्त धन्यवाद, नमस्कार।
यहाँहरूको यो पाँचौँ साधारण सभा सभ्य, भव्य र अत्यन्त व्यवस्थित रूपमा सम्पन्न होस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। पूर्ववक्ता श्रद्धेय प्रमुख अतिथिज्यूले थुप्रै भावनाहरू सैनामैनासँग जोडिएका पर्यटनको विकास र यहाँको आन्तरिक होटल व्यवसायीहरूका समस्या र त्यसलाई प्रबन्धीकरण गर्ने अर्थात् व्यवसायीहरूको हक हितका सन्दर्भमा आफ्ना केही भावनाहरू नगरका तर्फबाट राख्नु भएको छ। पूर्ववक्ता महानुभावहरूले यसैसँग सम्बन्धित थुप्रै विषयवस्तुहरू उठान पनि गर्नुभएको छ। व्यक्तिगत रूपमा म यहीँको स्थानीय भएको नाताले, सैनामैनाको नागरिक भएका नाताले यहाँको सामाजिक अभियानमा, सामाजिक रूपान्तरणमा र विशेष गरी मानवता प्रवर्धनका अभियानमा यहाँहरूका समस्याहरूलाई अर्थात् यहाँहरूका माग मुद्दाहरूलाई पनि विभिन्न निकायहरूमा अगाडि बढाउनका लागि सहयोगीको रूपमा भूमिका खेल्ने यो महत्त्वपूर्ण सन्दर्भमा आफ्नो प्रतिबद्धता पनि राख्न चाहन्छु। सैनामैना होटल तथा रेष्टुरेण्ट व्यवसायी सङ्घले नियमित रूपमा मानवीय सेवासँग सम्बन्धित थुप्रै अभियान र कार्यक्रमहरूमा पनि आफूलाई अत्यन्तै खरो रूपमा, अत्यन्तै दरिलो रूपमा उपस्थित गराएको छ। रक्तदान कार्यक्रम नियमित रूपमा यहाँहरूले विगतका वर्षहरूमा गरिरहनु भएको सन्दर्भ छ। त्यस्तै यहाँका होटल व्यवसायीका थुप्रै समस्याहरूका सन्दर्भमा विभिन्न सरकारवालाहरूसँग एकै ठाउँमा रहेर आफ्ना भावनाहरू राख्ने वातावरण विभिन्न समयमा चाहिँ जुटिरहेको सन्दर्भ पनि छ र म धेरै कुरा पनि राख्दिनँ। यो महत्त्वपूर्ण अवसर पनि हो, आज चाडपर्व पनि हो व्यवसायीहरूको। मलाई लाग्छ यो चाडपर्वमा यहाँहरूले मनोरञ्जन पनि लिने र यो साधारण सभामा थुप्रै वनभोजको कार्यक्रमलाई पनि जोडेर अत्यन्तै उत्साहजनक ढङ्गले यो साधारण सभालाई सम्पन्न गर्ने सन्दर्भमा यहाँहरू जुट्नु भएको छ। म सबैजनालाई धेरै शुभभावनासहित आफ्ना संक्षिप्त भनाइ अन्त गर्छु। धन्यवाद, नमस्कार।
कपिलवस्तुका महासचिव रोमलाल पौडेलज्यूलाई म छोटो शुभकामना मन्तव्यको लागि हार्दिक अनुरोध गर्दछु।
भएर काम गरिरहेका छौँ विभिन्न स्थानीय निकायहरूसँग। हामीले यो होटल तथा रेष्टुरेण्ट व्यवसायी सङ्घलाई होटल तथा पर्यटन व्यवसायी सङ्घ भनेर किन जोड्यौँ भन्ने कुरामा यो पर्यटन शब्द जोड्दा बित्तिकै हामीले स्थानीय स्तरबाट पाउने सेवा सुविधाहरू, स्थानीय स्तरका बजेटहरूमा धेरै कुराहरूमा हामीले दावा गर्न सक्ने रहेछौँ र त्यहाँबाट कार्यक्रम ल्याउन सक्ने रहेछौँ। त्यसकारण पनि हामीले धेरै सोचेर बुझेर हामीले होटल तथा पर्यटन व्यवसायी सङ्घ भनेर राखेका छौँ। यो पर्यटन हामी पनि एउटा पर्यटन प्रवर्धनको एउटा हिस्सा भएको हुनाले हामी होटल व्यवसायीहरूले पनि संस्थामा होटल तथा पर्यटन राख्दा अझै राम्रो हुन्छ भनेर हामीले त्यसरी राखेका छौँ। मलाई लाग्छ तपाईँहरूले पनि सकेसम्म होटल तथा रेस्टुरेन्ट होटल रेस्टुरेन्ट तथा पर्यटन व्यवसायी संघ सैनामैना राखिदिनु भयो भने अझै उत्कृष्ट हुन्छ। यसलाई चाहिँ अब आजको यो साधारण सभाबाट पनि तपाईँहरू छलफल गर्नुहोला भन्दै र अब तपाईँ हामी एउटै व्यवसाय एउटै पेसाका भएका हुनाले र हामी अब हामीले एउटा के सोचिरहेका छौँ भन्दाखेरि हाम्रो यस भैरवाबाट ल्याएर रूपन्देही, रूपन्देही हुँदै सैनामैना, सैनामैना हुँदै कपिलवस्तुलाई एउटा जोड्ने त्यो किसिमको पर्यटन हाम्रा आगन्तुकहरूलाई एक दिन हामीले रूपन्देहीमा, एक दिन सैनामैनामा, एक दिन कपिलवस्तुमा रोक्न सक्यौँ भने हाम्रो यस क्षेत्रको होटल तथा रेस्टुरेन्ट व्यवसायहरूको अलिकति प्रवर्धन हुनेछ भन्ने पनि हामीले सोचेका छौँ र यसको लागि हामीले एउटा गृह कार्य गर्दैछौँ र हामी साथीहरूसँग छलफलमा पनि छौँ, भेटघाट पनि गर्नेछौँ। यो कुरा पछि हामी अध्यक्षज्यूहरूसँग पनि छलफल गर्नेछौँ र यो हाम्रो एउटा चाहिँ सर्किट बनाऊँ भन्ने हामी चाहिँ त्यसमा लागिरहेका छौँ, के कसरी गर्न सकिन्छ। र आजको यस कार्यक्रममा यो साधारण सभा मात्रै नभएर आज एउटा बनभोज कार्यक्रम पनि यहाँहरूले राख्नुभएको रहेछ र यो बनभोज कार्यक्रम भन्दा बित्तिकै अलिकति अब नाचगान गर्ने, रमाइलो गर्ने, आज चाहिँ वर्ष दिनको चाडपर्व जस्तै हामी चाहिँ यसरी चाहिँ भेला भएका छौँ। त्यसकारण अब यसमा धेरै कुराहरू नगरिकन हजुरहरूले चाहिँ हामीलाई निमन्त्रणा गर्नुभयो, आतिथ्यता गराउनु भयो, यसको लागि फेरि पुनः म आयोजक टिमलाई धेरै धेरै धन्यवाद दिँदै मेरा दुई शब्द यहीँ टुङ्गाउन चाहन्छु। हवस् त, होटल तथा रेस्टुरेन्ट व्यवसायी संघ जय।
यो संस्थासँग सम्बन्धित व्यवसायी भएको हिसाबले, पर्यटन व्यवसायी भएको हिसाबले हामीले कुरा त धेरै गर्छौँ। 2072 सालको संविधानले नेपाली जनतालाई तीन तहको सत्ताको संविधान दिएको छ, तर संविधानको मर्म अनुसार तहहरू कति चल्न सके या सकेनन् त्यो एउटा समीक्षाको विषय छ। आज स्थानीय निकाय होइन, स्थानीय तहले आज सैनामैनामा सबै स्थानीय तहहरूमा, सैनामैनामा मात्र होइन, सबै स्थानीय तहहरूमा पर्यटन बोर्ड बन्नुपर्छ। हाम्रा पर्यटनका सम्भावनाहरू के हुन्? यहाँ मन्दिर मात्रै पर्यटनका सम्भावना होइनन्, यहाँ तपाईँको पार्क मात्रै पर्यटनका सम्भावना होइनन्। दिउँसो आएर 25 रुपियाँको टिकट काटेर पार्क चलाउँदैमा तपाईँको पर्यटन प्रवर्धन हुने सम्भावना छैन। किनकि आज तपाईँको इन्डियाबाट 10 करोड वर्षमा 10 करोड तपाईँको इन्डियनहरू आज विश्व घुम्न हिँडिरहेका छन्। चाइनाबाट 10 करोड हिँड्न तपाईँको पर्यटनको रूपमा विदेश घुम्न हिँडिरहेका छन्। तर आज चाइना र इन्डियाबाट नेपालमा जम्मा 3 लाख 4 लाख तपाईँको जब इन्डियन र चाइनिजहरू नेपाल आउँछन्। किन त्यहाँबाट तपाईँको विदेश भ्रमण जानेहरू नेपाललाई प्रायोरिटीमा किन राख्दैनन्? यो विषयमा हामीले पनि तलबाट सोच्नुपर्छ। आज सैनामैनावासीको मुख हेर्नलाई कोही विदेशी यहाँ आउनेवाला छैन, तर ऊ रमाइलो गर्नको लागि यहाँ आउँछ। हामी सैनामैनामा किन आउने? सैनामैनामा पाउने चाहिँ लुम्बिनीमा पाउँछ, सैनामैनामा पाउने चाहिँ भैरवामा पाउँछ, सैनामैनामा पाउने चाहिँ तपाईँको सुनौली र गोरखपुर र लखनऊमा पाउँछ। किन सैनामैनामा आउने? सैनामैनाको विशेषता छैन। सैनामैनाको विशेषता हामीले जस्टिफाई गर्ने कि नगर्ने? हामीले जस्टिफाई गरेर पर्यटन बोर्ड मार्फत तपाईँको सैनामैना नगरपालिकाले त्यो विषयमा लगानी गर्ने कि नगर्ने, त्यो विषयमा हाम्रो एक्का छैन। आज त प्राइभेट सेक्टरले मात्र साना साना कुटी जस्ता होटल खोलेर मात्रै पर्यटन प्रवर्धन हुन सक्छ। आज भाडाका घरहरूमा दुई चारवटा रुम र एउटा रेस्टुरेन्ट मात्रै चलेर पर्यटन प्रवर्धन हुन सक्छ। त्यो विषयमा स्थानीय तहले बनाएको खाका खै? त्यो भएको कारणले गर्दा हामीले प्रश्नमा यो कुरा तपाईँ ख्याल गर्नुपर्छ। किनकि आज तपाईँको करोडौँ मान्छेहरू आज ब्याङ्कक गइरहेका छन्, सिङ्गापुर गइरहेका छन्, तपाईँको चाहिँ युरोप अमेरिका गइरहेका छन्। जहाँसुकै तपाईँ आजै नेपालमा हेर्नुहुन्छ भने आज पोखरामा जाँदा बीसौँ हजार तपाईँको पर्यटकहरू तपाईँ आज लेक साइडमा तपाईँ हल्लिरहेका छन्। तर ती आज लुम्बिनी आएका तपाईँ पर्यटकहरू आज तपाईँको गोरखपुर गएर बस्छन्, कोही पोखरा गएर बस्छन्, कोही नारायणघाट गएर बस्छन्। सैनामैना कोही आउँदैनन्। हामी लुम्बिनीमा छौँ, लुम्बिनीको नजिकका घाँटीमा छौँ भनेर ठुला ठुला भाषण गर्छौँ। यहाँ किन आउँछन्? यहाँ आएर बस्ने ठाउँ कहाँ? उसले गर्ने रमाइलो के? उसले दिन बिताउने कसरी? त्यो विषयमा हाम्रो शोचनीय भएको कुनै चिज हामीसँग छ? आज यत्रो प्रकृतिको यत्रो सम्माना भएर पनि आज चुरे यहीँ यत्रो तपाईँको समथर भूभाग, आज दिल्लीसम्मको समथर भूभागमा वाक्क दिक्क प्याक्क भएका मान्छेहरूलाई यो चुरेमा ल्याएर हामीले एक दिन राख्न सक्ने हामीसँग कुनै एउटा योजना छैन।
स्थानीय तहले त्यो खालको योजना बनाउन सकिरहेको छैन। त्यो भएको कारणले गर्दा यो पर्यटनको विषयमा नेपालीले जबसम्म पर्यटनको विकास गर्न सक्दैन, हाम्रो कुनै पनि आर्थिक विकास हुन सक्दैन। यहाँ उद्योग खोलेर, यहाँ कुनै कल कारखाना खोलेर केही हुनेवाला छैन। किनकि आज तपाईँ 1.5 अरबका दुई दुईवटा त देश हाम्रा सिमानामा छन्, उनीहरूको आफ्नै मार्केट छ। त्यो भएको कारणले र मेटेरियल त्यहीँबाट ल्याउने, तयारी माल गरेर त्यहीँ पठाउँदा केही हुनेवाला छैन। त्यो भएको कारणले गर्दा हाम्रो प्रायोरिटी तपाईँको पर्यटनमा हुनुपर्छ। स्थानीय तहले पर्यटनमा तपाईँको बजेट छुट्याउनु पर्छ। र आज यही सैना मैनाले पनि आज तपाईँ यो चुरेको छेउमा 50औं बिघा जग्गामा तपाईँ कम्पाउन्ड गरेर मात्र तपाईँको होटल व्यवसायीहरूलाई यहाँभित्र तपाईँले होटल सञ्चालन गर्ने, रेस्टुरेन्ट सञ्चालन गर्ने, डिस्को सञ्चालन गर्ने, तपाईँको होटल सम्बन्धी सम्पूर्ण सञ्चालन गर्ने, बेलुकी 4 बजेदेखि बिहान 4 बजेसम्म खोल्ने सेक्युरिटी सैनामैना नगरपालिकाले दिन्छ भनेर प्रतिबद्धता गरेर तपाईँको व्यवसायलाई तपाईँको अगाडि बढ्ने खालको वातावरण बनाएको खै। त्यो भएको कारणले गर्दा यहाँ सैना मैनामा आउने वातावरण बनाउनको लागि लुम्बिनी आएका तपाईँको पर्यटकहरूलाई सैना मैनासम्म ल्याउनको लागि यहाँ सबै कुराहरूको फेसिलिटी छ, यहाँ सुरक्षित छ, यहाँ बस्न, खान, घुम्न, रमाउन सबै कुरा पाइन्छ भन्ने कुराहरूको वातावरण बनायो भने मात्र पर्यटन फस्टाउन सक्छ। त्यो भएको कारणले गर्दा त्यो विषयमा ध्यान जाओस्, त्यो विषयमा बहस चलोस् भन्ने कुरा म सम्पूर्ण यो पेसा व्यवसायी साथीहरूसहित तपाईँ स्थानीय तहलाई पनि त्यो विषयमा ध्यान आकर्षण गराउन चाहन्छु। र म आज यस कार्यक्रमको भव्य र सभ्यताको शुभकामना दिँदै मेरा भनाइहरू यही अन्त गर्छु। हस्त अभिवादन।
अब अध्यक्ष, महासचिव र कोषाध्यक्षको प्रतिवेदन चाहिँ सबैजना यहाँ उपस्थित सबैजनाले ताली बजाएर पारित गरिदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु। र आजको यस कार्यक्रमलाई विधिवत रूपमा समापन गर्दै आफ्ना शुभकामना मन्तव्य पनि राखिदिनु हुन संस्थाका संस्थापक हाम्रा होटल तथा रेस्टुरेन्ट व्यवसायी सङ्घ सैना मैनाका जन्मदाता आदरणीय व्यक्तित्व नारायण खरेलज्यूलाई म हार्दिक अनुरोध गर्दै म पनि आजको यस कार्यक्रमबाट औपचारिक रूपमा बिदा चाहन्छु। हस्त नमस्कार, जय होटल व्यवसाय।
सम्पूर्ण यहाँ उपस्थित सम्पूर्णलाई यो पिकनिकमा सरिक भएर केही खाजा नास्ता ग्रहण गरेर रमाइलो गरेर गइदिनु हुन अनुरोध गर्दै आजको यो कार्यक्रम यहीँ अन्त्य भएको जानकारी गराउँदछु। हस्त नमस्कार।